हेलो नमस्ते। आज भने एउटा निवेदन स्वरूप है भिडियो बनाउन लागिरहेको छु। कृपया गरेर तपाईहरुले यो भिडियोलाई स्किप नगरिकन हेरिदिनु होला। म आज एउटा बिमारी भेट्न गएको थिएँ, जुन चाहिँ बिमारी भन्नुपर्दा एउटा सानो नानी, 7 महिनाको नानी है, नाम प्रेम छेत्री रहेछ। बाबाको नाम चाहिँ तपाईको सुमन छेत्री रहेछ है। त्यो नानीलाई चाहिँ तपाईको मुटुमा पुवाल परेर ट्रिटमेन्टको लागि तपाईको सहयोग राशि सहयोग चाहिएको रहेछ है। अन्त तपाईहरुलाई म सानो निवेदन गर्दै पुरा भिडियो देखाउन लागिरहेको छु, कृपया गरेर है तपाईले हेरिदिनु होला। हुन त मेरोमा पनि पैसा थिएन, तर मैले चाहिँ के गरेको थिएँ भने पहिला घरमा बस्तीमा बस्दाखेरि है एउटा सानो गोरु किनेको थिएँ। त्यो गोरु चाहिँ डल्लै होइन अहिले हल बाँधेर जोत्ने भएर चाहिँ बाबाले बेच्नु भएछ। अनि मैले किनेको एमाउन्ट जति थियो त्यो चाहिँ पठाइदिनु भएछ। त्यो भएर सर्टेन एमाउन्ट चाहिँ मैले अलिकति बिमारीलाई दिने समय पाएँ अनि गएर दिएँ है। तपाईँहरूलाई पनि यही निवेदन स्वरूप बिन्ती गर्न चाहन्छु, तपाईँहरूले पनि जति सक्दो नानीलाई हेल्प गरिदिनु होला, नानीको जिन्दगी बचाउनुमा तपाईँहरूले सहयोग गरिदिनु होला। र अब हेर्नुहोस् पुरा भिडियो।
उहाँ चाहिँ हुनुहुन्छ सानो नानी जो बिमारी है, मुटुमा प्वाल परेको छ। उहाँ चाहिँ हुनुहुन्छ सानो नानीको नाम प्रेम छेत्री र उहाँको बाबाको नाम सुमन छेत्री रहेको छ भने बाबा चाहिँ प्रोफेसनली उहाँ ड्राइभर हुनुहुँदो रहेछ है। आज मैले गएर बोजूघारी बस्नुहुँदछ, उहाँलाई मैले भेटेँ अनि होइन भेटेर धेरै गफ भयो, सुख दुःखको गफ भयो। हरेस नखानुहोस्, जिन्दगी यस्तै हो है, नानीको जिन्दगी राम्रो बनाउनुहोस् भनेर धेरै प्रोत्साहन स्वरूप बातहरू भयो नानीसँग है। अनि मैले केही सहयोग राशि पनि लगेको थिएँ, नानीको बाबालाई दिएँ अनि धेरै कुराहरू सम्झाएँ, नानीको फ्युचर है यस्तो उस्तो, तपाईँहरूले फ्यामिली भएर केयर गर्नुहोस् यो टाइममा है, हाई टाइम हो, तपाईँहरू टेन्सन नलिनुहोस् भनेर धेरै सम्झाएँ। नानीको आमालाई पनि धेरै सम्झाएँ अनि हामीहरू धेरै मिठो मिठो गफहरू पनि भयो होइन। मैले जति सक्दो मेरो क्षमताले भ्याउँदो उहाँलाई सहयोग गरेँ। अनि यो भिडियोद्वारा म तपाईँहरूलाई पनि निवेदन गर्न चाहन्छु, जति पनि मसँग फेसबुकमा जोड्नु भएको छ तपाईँहरूलाई निवेदन गर्छु, सक्नु भएछ भने तपाईँहरूले है नानीलाई सहयोग गरिदिनु होला। नानीको धेरै बाँच्ने रहर होला, नानीलाई हामी बचाउने कोसिस गरौँ है। हामीले एउटा जनावरलाई कति माया गर्छौँ भने उहाँ त झन् नानी हो है। अलिक उहाँको आर्थिक अवस्था अलिकति ठिक नभएको कारणले गर्दाखेरि सहयोगको हात बढाउनु भएको छ उहाँले। तपाईँलाई म यही बिन्ती गर्न चाहन्छु, सबैजना मिलेर है नानीलाई बनाउने एउटा बढाउने है बचाउने प्रयास गरौँ। भोलि उहाँलाई केरला लाँदैछ उहाँको फ्यामिलीहरूले है। जति पनि तपाईँहरू सहयोगको हात बढाउने बढाउनुहोस् है। सहयोगको हात बढाउन नसक्नेले प्रार्थना गरेर नानीको स्वास्थ्य चाँडै निको होस् भनेर भगवान्सँग प्रार्थना अनि दीर्घ आयुको है पूजा अर्चना गरिदिनु होला भन्न चाहन्छु। किनभने हामी मानव भएपछि एउटा मानवताको नाताले सबैलाई जिउने इच्छा हुन्छ। यी नानीलाई त झन् केही थाहा छैन जिन्दगी भनेको, उहाँलाई पनि ठुलो बनाएर जिउने, भोलिको दिन हाम्रै अगाडि खेल्दै गरेको देख्नु पायो भने हामीलाई धेरै खुसी हुनेछ है। अनि भगवान्ले हामी सबैलाई आशिष पनि दिनेछन्। फेरि पनि सबैलाई यही बिन्ती गर्न चाहन्छु कि नानीलाई बचाउनको लागि आउनुहोस्, सबैले सहयोगको हात अगाडि बढाउँ। अनि नानीको केही डिटेल्सहरू म तपाईँहरूको समक्ष है लेखेर फेसबुकमा हाल्नेछु। कृपया गरेर तपाईँहरूलाई केही डाउट भएमा उहाँको बाबा सुमन छेत्रीलाई तपाईँहरूले कन्ट्याक्ट गर्नुहोस् अनि उहाँसँग नानीको अपडेट ल्याउनुहोस् अनि नानीलाई सहयोगको हातहरू अघि बढाइदिने भने म विनम्र निवेदन गर्न चाहन्छु। र यो भने हाम्रो नानीको बाबाको आमाको अनि आज मैले एकछिन टाइम पाउँदा गएर भेटेको भिडियोहरू तपाईँहरूको समक्ष है यसरी भिडियो बनाएर हालिरहेको छु। कृपया अन्यथा नलिदिनु होला अनि जति सक्दो तपाईँहरूले यी नानीलाई बचाउनका निम्ति सहयोगको हात अगाडि बढाइदिनु हुन भने म पूर्ण तपाईँहरूलाई विनम्र निवेदन गर्न चाहन्छु, अर्थात् मेरो व्यक्तिगत तर्फबाट बिन्ती गर्न चाहन्छु। फेरि भेटौँ यसरी राम्रो राम्रो सुख दुःखको भिडियो लिएर।